So welcome to my vlog guys है। आज चाहिँ मैले टिभीएस राइडरको यो तपाईहरुलाई पछाडिको टायर हगर इन्स्टल गर्न लिएर आइरहेको छु है। यो टायर हगर चाहिँ मैले काठमाडौँदेखि मगाएको। सो यतातिर पाएन, इटहरी, मोरङ, सुनसरी कतै पाएन है। सो झापामा पनि इभन पाएन, मैले सबै सोधेँ। यो चाहिँ युनिभर्सल टायर हगर हो हैन। यसको क्वालिटी ठिकै छ गाइज है, मजबुतै छ, दह्रै छ। तपाईहरुले पल्सरमा हेर्नुहुन्छ नि योभन्दा पातलो पातलो हुन्छ हैन। सो यतिको दामी नै छ टायर हगर है। सो दह्रो छ गाइज, इभन अलिअलि उयो हुन्छ हैन, ब्यान्ड होला जस्तो छ, तर दह्रो छ अरू मडगार्डभन्दा पनि एकदम। अर्को पनि थियो मडगार्ड है, त्यो चाहिँ मैले प्रिन्टेड मडगार्ड थियो, त्यो चाहिँ मैले अर्डर गरिनँ। म यो सिम्पल लगाएर हेर्छु सुरुमा भनेर। सो मैले सिम्पलवाला मडगार्ड चाहिँ अर्डर गरेको छु। सो यसको एक्सेसरिजहरू पनि देखाउँछु तपाईँलाई। यसको एक्सेसरिजहरू चाहिँ यहाँभित्र छ है, नट्सहरू छ, अनि यो भित्र तपाईँले के भन्छ रडहरू छ, पत्तीहरू छ। सो यस्तो खालको छ है। सो तपाईँलाई म आज टिभीएस राइडरमा चाहिँ यो पछाडिको इन्स्टल गरेर देखाउँछु। सो इभन म ग्यारेजमा पनि आएको छु हैन। सो लुक्स दामी छ गाइज है। यो प्रिन्टेडमा हैन, नर्मलमा हो। सो तपाईहरु देख्न सक्नुहुन्छ, यसको क्वालिटी पनि राम्रो छ। यो चाहिँ टक्क यहाँ यसरी फिट हुन्छ है, यसरी हाल्नुपर्छ। हेरौँ कसरी हुन्छ हाल्ने हैन। अब साडी गार्ड निकाल्नुपर्छ कि पर्दैन त्यो पनि थाहा छैन, किनभने साडी गार्ड चाहिँ मिलाएसम्म हालेर मिलाउने हो। साडी गार्ड निकाल्नुपर्छ भने फेरि समस्या हुन्छ। सो गाइज हामी चाहिँ हैन टायर हगर टिभीएस राइडरमा चाहिँ इन्स्टल गर्न गइरहेछौँ है। हाम्रो साथीले इन्स्टल गर्दै हुनुहुन्छ। सो तपाईहरुलाई सबै इन्स्टल प्रोसेस म बताउँछु। यो साडी गार्ड निकाल्नुपर्छ पर्दैन त्यसको? पर्दैन होला है। ल
त्यो हल्का नटहरू लुज गरेर खप्पा।
ल। सो गाइज यहाँ छ है, यसको चाहिँ यो टक्कै बाइकमा लाग्छ यो यसरी हैन। त्यसमाथि सुरुमा यो पत्ती लाग्छ यहाँनिर हैन, यो पत्ती यहाँभित्र लाग्छ, अनि यो पत्तीमा चाहिँ यो यसरी एडजस्ट गरेर हाल्नुपर्छ गाइज है। ग्यारेजमा तपाईँहरूले हालिदिइहाल्नुहुन्छ, म सबै प्रोसेस देखाउँछु तपाईँहरूलाई हालेको। सो साडी गार्ड पनि निकाल्नु पर्दैन अरे हैन, मैले यहाँ भाइसँग गफ गरेको थिएँ। सो साडी गार्ड पनि यत्तिकै हाल्न मिल्छ। यो पत्ती हाल्नुपर्छ होला नि सुरुमा, त्यसरी हाल्ने हो। मैले एउटा भिडियोमा यो भित्रबाट लगाएको दिएको थिएँ क्या, यस्तो यो पत्तीहरू चाहिँ यता भित्रमा लगाएको दिएको थिएँ।
चारवटा पत्ती छ नि,
चारवटा पत्ती छ
एउटा यता माथिबाट एउटा तलबाट, यसरी हो।
हो। उता यता तल लामो छोटो हुँदैन अब बाइकमा।
तर यो पत्तीहरू चाहिँ अलिक लामो रहेछ कि।
एउटा लामो एउटा छोटो छ क्या। यो लामो पत्ती चाहिँ यहाँ यसरी हाल्नु कि, यसरी हाल्ने हो क्या लामो पत्ती। हेर्नु त यहाँ ठ्याक्क दुलो पनि छ होइन। यो दुईतिर यो यसरी हाल्ने लामो पत्ती दुईतिर, लामोमा हो त्यो हाल्ने होइन, छोटोमा यो छोटो हाल्ने के यहाँनिर यता यता छोटोमा यो छोटो हाल्ने के। मैले भिडियोमा हेरेको थिएँ।
मैले पनि त्यस्तो लगाएको छैन।
हो त्यसरी हाल्ने हो कि। अनि यो चाहिँ क्लिप चाहिँ होइन तपाईँलाई यहाँनिर नट हालेर यहाँनिर एडजस्ट गर्ने कि, अब कुनमा लाग्छ त्यहाँनिर होइन, बा टाढा लगाउने हो बा यहाँ नजिक लगाउने हो होइन। यो पनि तपाईँलाई उल्टो र सुल्टो हुन्छ अरे कि, यताबाट हो कि यताबाट हो होइन, सुल्टो हो।
यो यता यता हो, यो सुल्टो हो,
यो लामोमा चाहिँ सायद यसरी लगाउने होला जस्तो लाग्छ मलाई, न यसरी हो होइन न यसरी,
होइन यो सुल्टो हो, यसरी हो।
त्यसरी हो। ल एकचोटि लगाएर ट्राई गरिदिउँ न त, हेरौँ। हो त्यसरी लगाउने हो। पछाडि पनि नटहरू यस्तो पनि लगाउने होला। हो यसरी लगाउने हो। सो हामीले सानोमा सानो पत्ती फिट गऱ्यौँ होइन, लामोमा लामो पत्ती फिट गऱ्यौँ।
कति लियो अरे यसको? 1200।
यहाँसम्म आइपुग्दा 1350, 1200 थियो, अनि 150 डेलिभरी चार्ज होला। कारण त यता कहीँ पाएन क्या, मैले बिर्तामोड खोजेँ होइन।
अनलाइन हो।
अनलाइन अर्डर गरेँ।
थर्डमा होला, थर्डमा। एफजेडमा चाहिँ थर्डमा हुन्छ, यसमा कुनमा हुन्छ?
यसमा नाप्नुपर्छ त्यहाँ।
थर्ड फोर्थतिर हुन्छ होला।
पहिला एकचोटि हालेर हेरौँ न कतिमा लाग्छ।
पहिले हो त हाल्नु कि, अनि मडगाड बसाउनु होइन गाडीमा, अनि कतिको फिट हुन्छ त्यतिको नट कसिदिँदा भइहाल्यो नि। यो सब रेडी भयो होइन, अब उहाँले लगाउनुहुन्छ। यसरी इन्स्टल गर्ने गाइज। त्यो पछाडिको टायर खोल्दै हुन्छ उहाँले होइन, दुईतिरको टायर खोलेर त्यसपछि नट चाहिँ खोल्दै हुन्छ, टायर होइन नट चाहिँ खोल्दै हुन्छ होइन, नट लुज गरेर अनि त्यहाँभित्र छिराएर त्यस पछाडि फेरि कस्नुहुन्छ। यसरी भित्र छिराएर टक्क यसरी लगाउनुपर्छ। सो तपाईँहरू देख्न सक्नुहुन्छ है, यसरी यहाँभित्र छिराउने, त्यसपछि नट टाइट गरिदिने हो गाइज। युनिभर्सल टायर हगरको चाहिँ यस्तो हुन्छ। त माथि उठाउनु त पर्दैन नि, माथि ठोकिन्छ कि।
हल्काले डाउन गर्दा हुन्छ।
यता पनि यसरी छिराउने अनि नट टाइट गरिदिने गाइज। सिम्पल छ है गाइज। बस्नु है गाइज, लुक्स हेर्नुहोस् है। कतिकोमा राख्दा ठिक्क हुन्छ त्यतिकोमा राखिदिनु ल। माथि ठोकिन्छ होला नि त्यो, फेरि अझै तल तानिदिनु न।
कुन चाहिँ? ठोकिँदैन नि।
त्यतिकोमा राख्यो भने त्यस्तै ठोकिँदैन नि, यत्तिकैमा राख्नुपर्छ। 200 cc जस्तो देखिन्छ है गाइज बाइक, 125 cc हो होइन। मडगार्ड लगाएपछि झन् दामी देखिन्छ। सो नट टाइट गरिदिने हो, सिम्पल छ। यो चेन त टाइट भएन नि है,
ओहो छैन। ल हाम्रो रियर मोटर गार्ड रेडी भइसक्यो।
हम्समा माथि ठोकिँदैन, ठोकिँदैन है।
ठोकिँदैन।
सो अब यो नट्सहरू चाहिँ कस्ने होइन, हल्का यो हातले मात्र कसेको थियो ट्राईको लागि होइन। अब फिट छ, अनि फिट भएपछि तपाईँहरूलाई अब नट कस्दै हुनुहुन्छ। सो गाइज यहाँ भित्र चाहिँ होइन टायरमा यत्रो धेरै ग्याप छ होइन। सो ग्यापलाई अलिक तल सारौँ भनेर हामीले फेरि खोलेर होइन, यो किनभने माथि यो चाहिँ माथि ठोक्यो भने चाहिँ फेरि समस्या हुन्छ डबल बस्दाखेरि भनेर चाहिँ यसलाई अझै एक स्टेप घटाउनको लागि होइन फेरि खोल्दैछौँ होइन। उहाँले खोलिरहनु भएको छ, अब एक एक स्टेप घट्छ। यो त यो स्टेपमा लगाएको थियो अघि होइन, त्यहाँनिर लगाएको थियो, अब फेरि तल एक स्टेपमा सार्ने थिएँ, यता पनि एक स्टेप उता पनि एक step. So guys final result आयो होइन। तपाईँलाई दुईवटा तिनवटा होल छोडेर चौथो होलमा लगाउनु पर्ने भयो होइन। त्यसो गर्दाखेरि एकुरेट बस्छ। सो ठोकिँदैन पनि, तपाईँलाई डबल पनि प्रब्लम हुँदैन। सो सबैमा चारैवटा उयसमा दुईवटा तिनवटा छोडेर होइन, देख्न सक्नुहुन्छ, तिनवटा एउटा दुईवटा तिनवटा छोडेर चौथोमा लगाउने, यहाँ पनि तिनवटा छोडेर चौथोमा, उतापट्टि पनि दुइटैमा तिनवटा छोडेर चौथोमा लगाउने गाइज है। सो फाइनल लुक चाहिँ यस्तो देखिएको छ गाइज है, तपाईँहरू देख्न सक्नुहुन्छ। टिभीएस राइडरमा युनिभर्सल टायर हगर चाहिँ इन्स्टल गर्दा लुक्स दामी। म लिङ्क चाहिँ तपाईँहरूलाई डिस्क्रिप्सनमा दिन्छु होइन, अनलाइन अर्डर गरेको थिएँ मैले काठमाडौँबाट। सो तपाईँहरूलाई म लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिन्छु, please like share and subscribe my video होइन। सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला होइन। तपाईँको रिकमेन्डेसनमा मैले यो टिभीएस राइडरमा चाहिँ टायर हगर हालेको। सो सब्सक्राइब एन्ड लाइक गर्न नबिर्सिनु होला गाइज होइन, अनि तपाईँहरूको साथीहरूसँग पनि सेयर गर्न नबिर्सिनु होला। सो गाइज फाइनल लुक चाहिँ यस्तो छ होइन टिभीएस राइडरको। पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ है, दामी देखिरहेछ। टायर हगर नयाँ इन्स्टल गरेको होइन, युनिभर्सल टायर हगर यो चाहिँ। सो यसको फाइनल लुक चाहिँ यस्तो देखिरहेछ गाइज है। तपाईँहरूलाई कस्तो देखिन्छ प्लिज कमेन्ट गर्नु होला होइन। सो म चाहिँ यहाँनिर फिटिङ कस्ट पनि ओन्ली 50 रुपिस हो गाइज है। यो हिटरीको अमित मोटरसाइकल वर्कसपमा आउनु होला होइन। फिटिङ गरेको ओन्ली 50 रुपिस मात्रै लिनुभयो उहाँहरूले होइन।